यही चैत्र 10 गतेदेखि यस वर्षको गैंडा गणना हुने भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पत्र पठाएपछि चितवन राष्ट्रिय निकुञ्जले गणनाको आवश्यक तयारी सुरु गरेको जनाएको छ। यसका लागि चैत्र 7 र 8 गते सौराहामा तालिम आयोजना हुने निकुञ्जका सहायक संरक्षण अधिकृत प्रकाश उप्रेतीले जानकारी दिनुभयो। तालिममा निकुञ्जका कर्मचारी, हात्तीसार, राष्ट्रिय प्रकृति संरक्षण कोषका 100को सहभागिता रहने उहाँले बताउनुभयो। संरक्षण अधिकृत उप्रेतीका अनुसार चितवनसँगै पर्सा, बर्दिया र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा गणना गरिनेछ। गैंडा गणना गर्न चैत महिना राम्रो हुने बताइएको छ। गैंडा गणना गर्न हात्तीको प्रयोग गरिन्छ। गर्मी बढेपछि हात्ती थाक्ने भएकाले चैत महिनाभित्रै गैंडा गणना गर्नु राम्रो मानिन्छ। नेपालमा सन् 1994, 2000, 2005, 2008, 2011 र 2015मा गैंडा गणना भएको थियो। पछिल्लो गणनाले चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा बढी 605 गैंडा देखिएको थियो। चितवन, पर्सा, बर्दिया र शुक्लाफाँटा सहित 645 गैंडा थिए। चितवन सहित बर्दिया, शुक्लाफाँटा र पर्सामा गैंडाको वासस्थान छ। पछिल्लो गैंडा गणनाको दोस्रो वर्ष सन् 2016 र 17मा बर्दिया र शुक्लाफाँटामा यहाँका गैंडा स्थानान्तरण गरिएको थियो। यसले पनि गैंडाको सङ्ख्या वृद्धि हुन सक्ने अनुमान गरिएको छ। सन् 2015को गणनापछि चोरी शिकारबाट मर्ने गैंडाको सङ्ख्या नगण्य छ। प्राकृतिक कारणले मर्नेको सङ्ख्या भने उकालो लागिराखेको छ।